पर्छ। त्यो दिन राजनीति गर्ने दिन होइन। त्यो पवित्र दिनलाई यस्तो बोलीले लज्जित गराउने सिक्किमको संस्कारसँग मेल खाँदैन। सिक्किमको मुख्यमन्त्रीलाई सुरुवाल मुतुवा भनेर बोल्नु त्यो कस्तो राजनीति हो? सुरुवाल मुतुवा भनेको जसको साहस छैन, जो डरपोक हुन्छ। अब म सोध्न चाहन्छु, उहाँ कसरी सुरुवाल मुतुवा भयो? जब यसै सरकार बहुमतमा थियो, उहाँले जनताको लागि न्याय, जनताको न्यायको लागि आन्दोलन गरे, जेल पनि गए, तर उहाँ पछि हटेन। अनि वर्षौं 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 सङ्घर्षपछि, वर्षौं सङ्घर्षको बादमा उहाँले जन आन्दोलनदेखि जन सरकारको स्थापना गर्नुभयो। के यो डरपोकको चिनो हो? अब सुधारको राजनीति गर्ने अध्यक्षज्यूको हामी कुरा गरौँ। उहाँ पहिला यसै सरकारमा हुँदा सबैभन्दा ठुलो राम्रो सुविधा पाउने ठाउँमा थियो, क्रिमी लेयर भन्छ नि हामीले। र जब यसै पार्टी 2019को चुनावमा हार्यो र 6 महिनाभित्रभरिमै बाई इलेक्सन आउँदा उहाँले त्यो पार्टीलाई सहयोग गर्नुको साथै त्यो पार्टीलाई छोडेर भागेर गयो। त्यो सही हो कि होइन? त्यो सत्य हो कि होइन? अब युवाहरूले नै निर्णय गर्नुहोस् सुरुवाल मुतुवा को हुन् भनेर। जो चुनाव हारेपछि 6 महिना पनि टिक्न नसक्ने व्यक्ति हो कि या फिर यस्तो महान व्यक्ति जसले जन आन्दोलनदेखि जन सरकार बनाउनु भयो? यो तपाईँहरू आफै निर्णय गर्नुहोस्। अनि अर्को सुधारको राजनीतिको नारा लाउँदै एउटा युवाले त उहाँलाई त देशद्रोहीको सम्बोधन गर्नुभयो। देशद्रोही भनेको के हो? जसले संविधानलाई स्वीकार गर्दैन, जसले कानुन तोड्छ, अनि जसले राष्ट्रको शान्तिलाई भङ्ग गर्नु खोज्छ, जसले राष्ट्रको एकतालाई कमजोर गर्छ, त्यो देशद्रोही हो। अब सोच्नुहोस्, जुन व्यक्तिले भारतीय संविधानको शपथ लिएर राज्य चलाइरहेको छ, संविधानको रक्षा गर्दै जनताको पनि सेवा गरिरहेको छ, उहाँ व्यक्ति कसरी देशद्रोही हुन सक्छ? यदि मुख्यमन्त्री देशद्रोही हो भने के जनता पनि देशद्रोही हो? म सोध्न चाहन्छु, के सिक्किमे जनता देशद्रोही हो? किनभने उहाँले मुख्यमन्त्रीको पदमा पुर्याउने, सत्तामा ल्याउने त्यही सिक्किमे जनताले त हुनुहुन्छ। र यस्तो आरोप लगाउनु भनेको सिक्किमे जनताको निर्णयमाथि अपमान अनि देशभक्तिमाथि प्रश्न उठाउनु हो। सुधारको राजनीति भनेर नारा लगाएर हिँड्नेहरूलाई म एउटा सुझाव दिन चाहन्छु। पहिलो सुधार आफ्नो बोलीमा ल्याउनुहोस्, पहिलो सुधार आफ्नो सोचमा ल्याउनुहोस्, अनि पहिलो सुधार आफ्नो बुद्धिबाट गर्नुहोस्। राजनीतिमा विरोध गर्ने अधिकार छ, तर गाली दिएर होइन। गाली दिएर यदि नेता हुने भए सडकमा सबै नेता हुन्थे। जिम्मेदार नभएको बोली अनि नेताबाट, जिम्मेदार नभएको बोली अनि नेताबाट क्रान्ति हुँदैन। र यो सबै 26 जनवरी गणतन्त्र दिवसको दिन, त्यति बेला हामी भारतीय संविधानको सम्मान गर्छौँ, राष्ट्रको एकता र गौरवलाई हामी मनाउँछौँ। त्यही दिन संवैधानिक पदमा बसेको मुख्यमन्त्रीलाई देशद्रोही भन्नु गणतन्त्र दिवस अनि संविधानको अपमान हो। त्यसैले आज म यहाँ स्पष्ट रूपमा भन्छु, यस्तो आरोप लगाउनेहरूले खुल्ला रूपमा आएर माफी माग्नुपर्छ। सिक्किमे जनतालाई माफी माग्नुपर्छ। पार्टी अध्यक्षलाई होइन, तर सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई माफी माग्नुपर्छ। किनभने उहाँ तपाईँहरूको पनि मुख्यमन्त्री हो, मेरो पनि मुख्यमन्त्री हो, अनि सम्पूर्ण सिक्किमे जनताको मुख्यमन्त्री हो। पार्टी फरक हुन सक्छ, विचार अलग हुन सक्छ, तर मुख्यमन्त्रीको सम्मान सबैले गर्नुपर्छ। त्यसै कारण म फेरि भन्छु, यो कुराको लागि उहाँले खुल्ला माफ माग्नुपर्छ। त्यो दिन राजनीति गर्ने दिन होइन। त्यो पवित्र दिनलाई यस्तो बोलीले लज्जित गराउने सिक्किमको संस्कारसँग मेल खाँदैन। अस्ति गर्वको साथ भन्नुहुँदै थियो, उहाँहरूको पार्टी पहिलो यस्तो पार्टी अरे जो वर्तमान सरकारको मुख्यालयमा गएर शान्तिको पत्र दिएर आएको हो भन्नुहुँदै थियो। अब म भन्छु, उहाँहरूको पार्टीले फेरि एउटा इतिहास रच्न लाग्दैछ। पहिलो पटक शान्तिको पत्र दिएर आएको पार्टी अब त्यही मुख्यालयमा गएर माफीको पत्र दिएर आउने पार्टी बन्नेवाला छ। यदि उहाँले माफी माग्नु मागेन रहेछ भने केही छैन, किनभने हाम्रो गाउँले भाषामा यस्तोलाई के भन्छ?